दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अदालतले अनुमति दिएको 79 दिनमा रवि लामिछानेको बल्ल बल्ल नखु कारागारमा अड्डासार। रवि लामिछाने काठमाडौँ आउँदा आउँदै के ओली सरकार ढल्दैछ त? यसबारे पनि महत्त्वपूर्ण समाचार। ओली विरोधीसँग नजिकिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। देशभर बाढी र पहिरोको विटण्ड, वैशाख यता विपदका 2853 घटना, 126 जनाको मृत्यु। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। देउबा ओली प्रचण्डमाथि खनिए डाक्टर गोविन्द केसी निजीलाई पोस्ने काम गरेको भन्दै जनाए आन्दोलन गर्ने चेतावनी। ऊर्जा मन्त्रीको स्वार्थको कारण विद्युत प्राधिकरण आन्तरिक द्वन्द्वको भुमरीमा। कुलमान घिसिङले भने सरकारले 0 नम्बर दिए तापनि जनताले विश्वास मलाई गर्छन्। कुलिङ अफ पिरियडमा पनि नेकपा एमाले छेडखानी गरेको नेता शेखर कोइरालाको भनाई। कृष्ण जन्माष्टमीको मेला उद्घाटनमा रिबन काट्न नपाएपछि रौतहटमा झडप, मेयरसहित 5 जना घाइते। र दर्शक महानुभावहरू, नखु कारागारमा 422 जना कैदीको ब्लकमा रहनेछन् रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीले अब 2082 साल 84 सालमा 190 सिट आउने ठोकुवा। राजनीतिक प्रतिशोधले मंगल ग्रह लगे तापनि नडराउने रवि लामिछानेको भनाई। भैरवा जेलको भित्तामा रविले लेखे, अब कृष्ण जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण हुनुपर्नेछ। उपनिर्वाचनका कारण सरकार डराएर रवि लामिछानेलाई लखु कारागार राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। नेकपा एमाले सार्वजनिक जग्गा त देख्नै हुँदो रहेनछ, आँखा गाड्ने बानी बसालेछ। शेखर कोइरालाले आरोप लगाउँदै भने वीरेन्द्रको सम्पत्तिमा समेत नेकपा एमालेको आँखा छ, खाली जग्गा त चोरी हाल्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब काठमाडौँ आएपछि सरकार ढल्ने चर्चा चलेको छ। केपी शर्मा ओलीलाई आपत पर्ने देखिएको छ। यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि एमाले जग्गा चोर भन्दै सार्वजनिक रूपमा भनेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। अदालतले अनुमति दिएको 79 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार अड्डासार भएको छ। रासपा सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले अड्डासारको अनुमति दिएको 79औं दिनमा बल्ल ललितपुरको नक्खु कारागार सारिएको छ। त्यो पनि दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन प्रभाव पार्न सक्ने आकलन गरेपछि सरकार डराएर उनलाई कारागार सारुवा गरेको यति बेला चर्चा छ। अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले रूपन्देही कारागारमै राखेको थियो। 26 साउनमा मानव अधिकार आयोगको टोलीले कारागारमै पुगेर रवि लामिछानेको अवस्थाबारे स्थलगत निरीक्षण गरेपछि स्वास्थ्य सुरक्षा र मानव अधिकार कुनै पनि दृष्टिमा उपयुक्त नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएको थियो। दर्शक महानुभावहरू, शनिबार भैरवा विमानस्थलबाट 5:15 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएका रवि लामिछानेलाई सिधै नखु कारागार पुर्याएर सीआरसी ब्लकमा राखिएको छ। सीआरसी आम कैदीबन्दी राखिने ब्लक हो। नक्खु कारागारका जेलर भीमराज कोइरालाले अर्को व्यवस्था नभएसम्मका लागि रवि लामिछानेलाई सीआरसी ब्लकमा राखिने बताएका छन्। हतार हतार रवि लामिछानेलाई नक्खु कारागार ल्याइयो। अहिले सीआरसी ब्लकमा राखिएको छ, जहाँ आम कैदीबन्दी रहने गर्दछन्। कानुनले दिएको परिधि मात्रै भित्रै रहेर उहाँलाई केही दिनभित्रै अर्को व्यवस्था हुनेछ। त्यस्तो व्यवस्था नहुने जेलसम्मको लागि अवधिभर उहाँ सीआरसी ब्लकमै रहनुहुनेछ, उनले बताएका छन्। 25 चैतदेखि भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई शनिबार कडा सुरक्षाका बीच भैरवाबाट यता ल्याइएको थियो। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दर्शक महानुभावहरू अब 2084 सालको निर्वाचनमा यी पुराना दलहरूलाई कसैले पनि बचाउन नसक्ने घोषणा गरेका छन्। यता उपनिर्वाचनका कारण सरकार अड्डासार रवि लामिछानेलाई गराएर नक्खु कारागार सारिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दावी गरेका छन्। भैरवाको जेलको भित्तामा पनि रवि लामिछानेले अब कृष्ण जन्मिने छैन, जन्मेकाहरू नै कृष्ण बन्नुपर्ने बताएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तथा आफूप्रति प्रतिशोध जति सारेर मङ्गल ग्रह लगे तापनि नडराउने रवि लामिछानेले बताएका छन्। नखु कारागारमा 422मा कैदी रहेको ब्लकमा रवि लामिछाने रहिरहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता ओली विरोधीसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नजिकिएपछि यति बेला एमाले पंक्ति झस्किएको छ। केपी शर्मा ओलीलाई पनि झड्का लाग्ने देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले आफूलाई पार्टी राजनीतिमा आउन निषेध गरेपछि एमाले पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरोधी नेताहरूसँग नजिकै गएकी छन्। पार्टी राजनीतिमा फर्किने आफ्नो चाहना अध्यक्ष ओली बाधक बनेपछि उनले ओली विरोधी नेता कार्यकर्ताहरूको साथ खोजेकी छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टा छुट्टै भेट गरेकी छन्। श्रेष्ठ र शाहसँग छुट्टा छुट्टै भेट गरेकी विद्यादेवी भण्डारीले पछिल्लो राजनीतिक अवस्थाको छलफल गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीलाई एमाले सक्रिय राजनीतिमा आउन रोकेपछि उनी एमाले अध्यक्ष केपी शर्मा ओली विरोधी नेताहरूसँग नजिकिँदैछन्। भण्डारीले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि एमालेबाट विभाजन भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको समेत साथ सहयोग खोजिरहेका छन्। विद्यादेवी भण्डारी अब प्रचण्डदेखि नेपालसम्मका नेताहरूसँग भेट्ने योजनामा रहेकी छन्। ओली विरोधी कम्युनिस्ट नेताहरूसँग भेटघाट गर्दै साना कम्युनिस्टहरूलाई पार्टीलाई एकीकृत गर्ने रणनीति विद्यादेवी भण्डारीको छ। यसका लागि उनले समेत साना कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै अगाडि बढ्नुपर्ने चाहना राखेको समेत बुझिएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि भेट्ने निकै ठुलो चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले त जग्गा चोर रहेछ, सरकारी जग्गा तथा सार्वजनिक जग्गा त देख्नै हुने रहेनछ। एमाले सार्वजनिक सम्पत्तिमा आँखा गाड्ने बानी बसालिसकेको डाक्टर शेखर कोइरालाले गम्भीर आरोप लगाएका छन्। यो सँगै दर्शक महानुभावहरू, सरकार हलचल पैदा भएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सरकार ढाल्ने र बनाउने प्रभाव राख्ने नेता शेखर कोइरालाले यस्तो बताएपछि ओली झस्किएका छन्। शेखर कोइरालाले राजा वीरेन्द्रको समेत सम्पत्तिमा एमाले आँखा लगाएको रहेछ, खाली जग्गा त देख्नै नहुने रहेछ, कुलिङ अफ पिरियड र बदमासी भनेको एमाले रहेछ भन्ने गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने खेल नेकपा एमालेबाटै भएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमाले छलकपट बाहेक केही नगरेको बताएका छन्। उनले भने, हामीले निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर विधेयक बनायौँ, तर त्यसलाई समाप्त पार्ने खेल नेकपा एमालेबाट सुरु भयो। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने छैन, अब लुकाउनु पर्ने आवश्यकता छैन। राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूले कुलिङ अफ पिरियडको पक्षमा संशोधन प्रस्ताव हालेको छ। माथिको निर्देशन भन्दै एमाले त छलकपट गर्दो रहेछ, त्यसमा पनि विमति छैन, शेखर कोइरालाले बताएका छन्। उनले अहिले भूमि सम्बन्धी विधेयक खाली जग्गा मास्ने गरी नेकपा एमाले ल्याएको आरोप लगाएका छन्। उनले थप भने, जहाँ खाली जग्गा देखियो त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। गोकर्ण रिसोर्ट हेर्नुहोस्, एमाले चोरेको छ। राजा वीरेन्द्रको सम्पत्तिमा एमालेकै आँखा छ। पोखराको लिची बारी हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, ओलीकै आँखा छ। जताततै एमालेको मात्रै सुनिन्छ। सङ्घीय मामिला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती पदमा बासिराख्नु भएको छ, लाज पचाएर उनले भने। कास्की नेकपा एमालेको जिल्ला कमिटीले नै भूमि मन्त्रीको राजीनामा माग समेत गर्दा काङ्ग्रेसले बोल्न नसकेको भन्दै उनले दुःख व्यक्त गरेका छन्। उनले थप भने, अर्को रेशम चौधरीको पार्टीको अध्यक्ष पनि बिचौलिया हुनुहुँदो रहेछ, सांसद पनि बिचौलिया भने भएपछि देश के हालत हुन्छ होला। काङ्ग्रेसका सांसदहरूले संशोधन प्रस्ताव हाल्दा भूमि मन्त्रीले स्वीकारी राख्नु भएको छैन, आज बैठक नै बस्न सकेन उनले भने। सरकारले सात बुँदे सहमति अनुसार काम नगरेको भन्दै देशको नेतृत्व अब पनि काङ्ग्रेसले झन् नलिए भद्रगोल बन्दै जाने भन्दै अब देशको नेतृत्व काङ्ग्रेसले लिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा भ्रष्टाचारी र तस्करहरूले नै समाजवादको नारा लगाइरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशका प्रमुख राजनीतिक दलहरूले समाजवादको नारालाई खोक्रो बनाएको र व्यवहारमा दलाल पुँजीवादीलाई संरक्षण दिइरहेको आरोप लगाएका छन्। उनले नेताहरू भ्रष्टाचारमा लिप्त हुँदा युवाहरूमा चरम निराशा छाएको र देश दलाल, दलदल, तस्कर र मानव बेचबिखन गर्नेहरूको चङ्गुलमा फसेको बताएका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजित समाजवादका लागि नयाँ पुस्ता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द विप्लवले अहिलेको व्यवस्थाले युवाहरूको भविष्य सुरक्षित गर्न नसक्ने उनले ठोकुवा गरेका छन्। अहिले नेपालमा समाजवाद भन्ने शब्दको यति दुरुपयोग भएको छ कि भ्रष्टाचार, तस्कर, मान्छे बेचबिखन खानेहरू, बेचबिखन गरेर खानेहरू सबैले समाजवादकै कुरा गरिरहेका छन्। उनले भने समाजवाद भन्ने नेताहरू नै प्रधानमन्त्री र मन्त्री छन्, तर देश दलाल पुँजीवादको चङ्गुलमा छ। विप्लवले युवाहरूको विदेश पलायनको भयावह चित्र प्रस्तुत गर्दै यो अवस्था वर्तमान राजनीतिको असफलताको उपज भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली देउबा प्रचण्डमाथि डाक्टर गोविन्द केसी खनिएका छन्। निजीलाई पोस्ने काम गरेको भन्दै सत्याग्रहको चेतावनी दिएका छन्। यसैबीच आफै पहाडी जिल्लाबाट तराई झरेको भए पनि प्रधानमन्त्री ओलीले पहाडी क्षेत्रलाई उपेक्षा गरेको आरोप लगाएका छन्। डाक्टर गोविन्द केसीले सरकारले निजी मेडिकल कलेजलाई फाइदा पुग्ने गरी गरेको निर्णय गरेको भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। अन्यथा पुनः सत्याग्रह सहितको आन्दोलन थाल्ने उनले चेतावनी दिएका छन्। डाक्टर गोविन्द केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र सत्ता साझेदार दल शेरबहादुर देउवामाथि स्वास्थ्य र शिक्षा क्षेत्रलाई व्यवसायीको स्वार्थ अनुसार सञ्चालन गर्न खोजेको आरोप समेत लगाएका छन्। यसैबीच नेपाल विश्वमै स्वास्थ्य र शिक्षा सबैभन्दा कम लगानी गर्ने मुलुक भएको भन्दै उनले यस्तो चेतावनी दिएका हुन्।